किन्ने मान्छेले चाहिँ विनय भट्टराईलाई चाहिँ म्यासेज गर्नु होला, नत्र भने 10 लाख हुन्छ।
होइन।
के भन्नुहुन्छ अङ्कल यसमा भन्नु त?
होला।
केही भन्न सकिन्न होइन?
केही सकिन्न।
त्यही त।
होइन, आफूलाई हो, आफूलाई।
केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो। सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
So hey guys, welcome back to my YouTube channel in another vlog. So आज चाहिँ बिहानको सुरुवात, मेरो आज भ्लगको सुरुवात चाहिँ रुमदेखि नै भइरहेको छ। सो let's see, हेरौँ आजको दिन के के हुन्छ होइन। त्यस्तो केही प्लान छैन गाइस। सो हेरौँ के हुन्छ, आजको दिन कस्तो जान्छ मेरो। सो गाइस, म चाहिँ अहिले यहाँ विनय भट्टराईको अफिस आइसकेँ।
फट्टा रहेछ भने कस्तो दाइ, यो दाइ होइन?
विनय भट्टराई कसको भिडियो हेर्दैछौ कि तिमी? यो जेबिन भन्नेको रहेछ।
मैले देखेको कति यही हो।
जेबिन भन्ने फटाको हो। फटा रहेछ यो मान्छे त।
उसको दाइ पनि हो त रिङ दाइ होइन क्या, भाइ हो, ऊ चाहिँ दाइ हो।
फटाहरू नै यिनीहरू यो दुनियाँको यो त्यसै छोरी चेलीलाई देखाएर यस्तो फटा काम गर्नुभन्दा गलत हो, यो सही होइन है केटा।
त्यो जेभेन हो, उसको भाइ चाहिँ जेभेन हो। त्यो त झन् महाबोका, त्यसको बुढीले।
सो
तिनीहरूकोमा त बोल्छ नि, के के आफै के उ भन्छ नि, एउटा एप खुलेर पनि
यहाँ चाहिँ यिनको वाट्सएप नखुलेर चाहिँ एकदमै तनाव अवस्था भयो। फोन कस्तो छ हेर्नु, अन्धाहरू चलाउनु जस्तो।
डिस्प्ले फुटेर हैरान, अब यसरी चलाउनु पर्ने भयो कि।
हामीले चाहिँ यहाँ स्कुटर र बाइक धुन लगाइसकेको छौँ विनय भट्टराईको घरमा। अनि यता अफिस छ, अनि यहाँ चाहिँ हामी धुँदैछौँ। गाइस ल मेरो चाहिँ फाइनली एकदम क्लिन कट भइसक्यो होइन। यो स्कुटी चाहिँ सेलमा छ है, हो कि नै विनय भट्टराई? मेरो स्कुटी सेलमा छ,
सेलमा कतिमा हो?
यो 170सम्म छ।
170। मेरो बाइक पनि सेलमा छ है, 6 लाख।
6 लाखमा छ इलेक्ट्रा। कस्तो अनुभव भइरहेछ त?
मजा आइरहेको।
कति दिनपछि हो धोको?
2 हप्ता भयो क्या नधोएको।
2 हप्ता ल बास। अलराइट गाइस, ल विनय भट्टराईको बाइक पनि टल्किसक्यो होइन, ट्याक्क 6 लाखमा सेलमा छ। जो जो पनि सुर्खेतबाट हेर्दै हुनुहुन्छ लगायत नेपालभरि जहाँबाट पनि हेर्दै हुनुहुन्छ, विनय भट्टराईलाई हेरेर यहाँ बाइक किन्न चाहिँ आइदिनु होला, त्यही भन्न चाहन्छु।
प्राइस बढिसक्यो अहिले 8 लाख भयो फेरि।
ए 8 लाख भइसक्यो? ए धोइयो त होइन? अनि
आज बेलुकासम्म कोहीले कन्ट्याक्ट गर्यो भने 8 लाख हो, नभए त 10 लाख, भोलि 10 लाख हुनसक्छ।
भोलि त फेरि अझै महँगो। र रेट बढ्दैछ। कसको को चाहिँ भाग्यमानी रहेछ है बाइक पाउने चाहिँ?
किन्नेले बेलुकै म्यासेज गर्नु होला, नत्र 10 लाख हुन्छ भन्दैन।
किन्ने मान्छेले चाहिँ विनय भट्टराईलाई चाहिँ म्यासेज गर्नु होला, नत्र भने 10 लाख हुन्छ, 10 लाख ठ्याक्कै।
भोलि
असम्भव संसारमा।
सो गाइज म चाहिँ अब घरतिर चल्दिन लाग्यो होइन, हामी एकछिनमा भेट्नेछौँ है।
ल गुड नाइट।
ल ल ल गुड नाइट। ल चलिदिएको म चाहिँ, ल बाई गाइज, अहिले एकछिनमा भेटौँ।
जान्छौ त अब कहाँ जान्छौ तिमी?
ल म त एकछिन घर जान्छु, घर गएर बस्छु, त्यही हो। हामीहरू चाहिँ यहाँ फुड ट्रकमा छौँ। यो फुड ट्रकको नाम के अरे?
ज्योति फुड ट्रक।
सुर्खेतमा जति पनि जना हुनुहुन्छ प्रायः यहीँ आउँछन् होला है, यहीँ मिठो हुन्छ नि त।
छन् टन्नै सुर्खेतको मान्छे भड्के खान् क्या, कहिले कोही कता कोही कता छन् आजभोलि त।
अनि हामी चाहिँ यहाँ ठ्याक्क होस्टेलको स्क्रिप्ट लेख्दैछौँ।
फेरि
अब बिस्तारै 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 आउँछ, एकदमै हेर्नु होला।
होस्टेल पनि अब हुन्छ बिस्तारै।
विनय भट्टराईले ज्याकेट, जिम जाने, जिम साँच्चै जाने हो तिमी? नन स्टप?
गइसक्यो हो, गइसक्यो, नन स्टप अब।
विनय भट्टराईको है एक्सर्साइज कम हो।
दिने भएर दौड्यो भने रोकिन्न क्या।
ए कतिको सपिङ हान्यो भन त ल?
4000को।
हो र, भोलिदेखि जिम है त। अब हामी कहाँ जाने?
घर जाऊँ, घरबाट
गर्लफ्रेन्डलाई लगिदिनु लाग्छ अनि के अरे रिङ?
ए होइन, आफूलाई यार लगाउनु पऱ्यो त पछि।
होइन, भ्यालेन्टाइन आउनु ला, गर्लफ्रेन्डलाई नै हो जस्तो लाग्छ।
होइन हो, होइन
के भन्नुहुन्छ अङ्कल यसमा भन्नु त?
होला।
केही भन्न सकिन्न होइन?
केही सकिन्न।
त्यही त।
होइन, आफूलाई हो, आफूलाई।
मोइस्चराइजर पनि किनिदिइसकेको छन् गर्लफ्रेन्डको लागि। गर्लफ्रेन्ड बनाएदेखि त उधुम छ है।
सुवास किन्न सताउँछौ के तिमीले मलाई यार।
उद्दुम छ, गर्लफ्रेन्ड बना।
गर्लफ्रेन्ड नभएको मान्छेलाई किन तिमीले समस्यामा पारेछौ क्या भन त?
हुँ?
गर्लफ्रेन्ड नभएको मान्छेले किन समस्यामा पारेछौ क्या?
सपिङ गरिदिइसक्यो गर्लफ्रेन्डलाई। एउटा कुर्ता पनि किनिदियो कि उताबाट, उ त्यो कुर्ता के छ यसमा भनाइ?
है, तिमीले किन समस्यामा पारेछौ क्या यार मलाई सुभाष भन त।
समस्या के समस्या
गर्लफ्रेन्ड नभएको मान्छेलाई तिमी त
कोही केटीले विनय भट्टराईलाई मन पराउनुहुन्छ भने यस्तै सपिङ गर्न पाउनुहुन्छ हो कि नै? ऊ त्यहाँ कुर्ता पनि।
होइन यार, त्यस्तो पनि होइन।
ल हामी चाहिँ अहिले घर तल बसिरहेको छौँ। हामी चाहिँ दिनभरि यस्तै भयो गाइज होइन। अहिले चाहिँ दाइसँग गिटार बजाउँदै बसिरहेको। ल ल ल भयो बाबु भयो, यति हानिस् पनि त पास हुन्छस्। ल मेरो गीतमा के छ त अनि? म चाहिँ एउटा म्युजिक भिडियो बनाउनु सोच्दैछु, के छ त्यसमा बजाउँछस् त पछाडि? हँ?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
सुर्खेतमा चाहिँ नाइट लाइफ चाहिँ छैन है गाइज। ल यस्तै पुरा सुनसान गुमगाम छ होइन सुर्खेतमा। हामी दुईजना यसो यत्तिकै कालिम्पोङ घरदेखि हल्का फ्रेस हुन निस्केको, दाइलाई एकदम झ्याउ लगाएर निस्क्यौँ भनेर एकछिन निस्केको। हामी चाहिँ अहिले इत्रामतिर जान लाग्छौँ होला, इत्राम साइडतिर। सो त्यही हो। सो अहिले चाहिँ बत्ती गएको, फेरि बत्ती गइसकेको छ होइन। हामी चाहिँ यहाँ आगो ताप्दै बसिरहेको छौँ, दाइ र म चाहिँ आगो ताप्दै बसिरहेछौँ। अनि त्यही हो, रात परिसक्यो, आजको दिन यस्तै गरी गयो। त्यही हो गाइज, अब नेक्स्ट भिडियो चाहिँ छिटै आउँछ। So stay tune for next video. Thank you so much for watching guys. Please do like, share, subscribe to my channel अनि कमेन्ट पनि गर्नुहोला। अर्को भिडियो छिटै आउँछ, त्यतिखेरसम्मको लागि बाई गाइज।